मर्निङ साथीहरू, फेरि आएँ यो बिहानखेरि म। रातभरि पानी परेर यहाँ यस्तो भएको छ। अब यो म नेपालीमा जङ्गली भेन्टा, इङ्ग्लिसमा अफ्रिकन एग प्लान्ट है। म यो टिप्दैछु आज। हेर्नुहोस् है, यहाँ कस्तो फलेछ। अब यो टिपेर आज चाहिँ म यसको तरकारी पकाउनु पर्यो। यहाँ हेर्नुहोस् न, आम्बो कत्रो भएको रहेछ त है, के दामी है, एप्पल जस्तो। एकछिन अब काट्दैछु त अन्त। कस्तो राम्रो हेर्नु नि यो। आज त म सबै टिप्छु है साथीहरू। यो ठुल्ठुलो भइसकेको छ, कस्तो हुन्छ कुनि। अब आज चाहिँ हो खाएर हेर्ने कस्तो हुँदो रहेछ। एकदम ठुल्ठुलो भएछ त। आमामा, भित्र भित्र पसेछ ल। ओहो, माटो गमलामा झऱ्यो नि। साथीहरू, के राम्रो भएछ त है, टिप्दाखेरि पो राम्रो देख्दो रहेछ त। कहाँ छ यो? सानो रहेछ, यो टिप्नु पर्ला है। यो पनि टिपौँ। आमा, यहाँ हेर्नु त साथीहरू, यो मैले फर्स्ट टाइम रोपेको, अनि अब फर्स्ट टाइमै यो खाँदैछु। यसको तरकारी कस्तो हुँदो रहेछ म चाखेर खाएर पकाएर भरे अहिले पकाउँछु एकछिनमा, पकाएर खाएर कस्तो रहेछ भनेर स्वाद भन्छु है तपाईँलाई फेरि अर्को पल्ट टिप्दाखेरि है साथीहरू। हुन्छ साथीहरू। अझै छ यहाँ हेर्नुहोस् है, कति धेरै कोपिला है। ए आमामामा, कोपिलाहरू न आमामामा, कति धेरै छ, कति धेरै छ। अब फेरि फल्छ यो। अब यो मुनिको त्यो हार्भेस्ट नगरेको कारणले गर्दाखेरि यो फल्नु लागि अलिकति मान्दैन क्या यो। जब जे कुरोको पनि पहिला सुरु हार्भेस्ट गर्छौँ त्यसपछि फल्न मान्छ। यत्रो कोपिला, यहाँ कोपिला, कोपिला कोपिला छ, यहाँ मुनि पनि छ, यहाँ पनि फल्दैछ, यहाँ नि, यहाँ पनि छ। यी कोपिला, यी कोपिला, यी कोपिला यहाँ सबै बनिसकेको छ फ्रुट। यी हेर्नुहोस् यी सबै यस्तो बनेर आउँछ, यी फ्रुट बनिसकेको छ। यी हेर्नुहोस्, यी यसरी बनिसकेको छ। यी यहाँ पनि, यी हेर्नुहोस्, यी यहाँ पनि हेर्नुहोस्, यी यसो यसो यस्तो हुन्छ, यी यसो भएर फक्रिन्छ, यी हेर्नुहोस्, यी यसो भएर फक्रिन्छ, भित्र फ्रुट बनिसकेको छ, हेर्नुहोस् है। फ्रुट बनिसकेको छ। आइया। थुप्रो छ, यो चाहिँ थुप्रो छ। यी यहाँ पनि फ्रुट बनिनु लागेको छ। अब फेरि 10-12 दिनमा त फेरि खाने हुन्छ, फेरि बनिसकेको छ। अब 10-12 दिनमा फेरि यो खाने हुन्छ है। एक बोट, दुई बोट, तिन बोट, चार बोट छ। कस्तो राम्रो भएको छैन नि, आमामामा। यसको त यो मुन्टा पनि खाउँ जस्तो लाग्ने, पत्ता पनि खाउँ जस्तो लाग्ने, सबै खाउँ जस्तो लाग्ने होइन, कत्रो कत्रो अन्त कोपिला हेर्नुहोस् कस्तो धेरै। यो त निकै अग्लो पो हुँदो रहेछ त है, जङ्गल, त्यही भएर जङ्गली भेन्टा भनेको होला हौ यसलाई, यो ठुल्ठुलो भएको कारणले गर्दाखेरि। यो महिना रोपेको त 3 महिना भइसक्यो, 3 महिना भयो, 3 महिना। यो भेन्टा जति नै समय लाग्दो रहेछ, यो भेन्टालाई जति नै समय लाग्दो रहेछ। हेर्नुहोस् यस्तो, यो मेरो पहिलो फसल, मैले पहिलो टिपेको यो। हेर्नुहोस् कस्तो राम्रो, कस्तो दामी है। त्यो भेन्टाको समयमा हो रोप्ने त जस्तो लाग्यो। मैले पनि त्यतिखेर रोपेको हो, मलाई पनि थाहा थिएन, यसको आइडिया थिएन। मैले पनि अब त्यसरी नै अब ल्याएर भेन्टा रोपेको बेलामा छरेर रोपेको। यो कुन चाहिँ? यो त नाइ सानै छ, सानै छ यो। अब अझै ठुल्ठुलो हुँदैछ नि, यता पनि छ सानो, यता पनि छ, यता पनि छ, कस्तो राम्रो छ है। यता पनि छ, कस्तो राम्रो। हेर न कस्तो दामी भइरहेको छ। दामी। यो त कस्तो काउली फ्लावर जस्तो हुँदो रहेछ क्या, काउली काउली परेको त्यस्तो काउली फ्लावर जस्तै हुँदो रहेछ है साथीहरू। हुन्छ साथीहरू, धन्यवाद हेरिदिनु भयो मेरो च्यानल। विशेष गरी कौशी रानी गार्डनमा तपाईँहरू जानुपर्ने हुन्छ। युट्युब च्यानल छ मेरो, त्यहाँ तपाईँ जानुहोस् अनि लाइक सेयर कमेन्ट गरिदिनुहोस्।
अझै तपाईँले यसको नाम राम्रो जान्नु भएको छ भने मलाई त्यसको पनि कमेन्ट गरेर बताइदिनुहोस्। तपाईँले खानु भएको छ भने स्वाद पनि बताइदिनुहोस्। अनि कस्तो हुँदोरहेछ भन्नुहोस् है साथीहरू। हुन्छ साथीहरू।